धन्यवाद भाइ। उपस्थित सम्पूर्ण मानव अधिकार कर्मी साथीहरू र उपस्थित सम्पूर्ण समुदायका साथीभाइ तथा दिदीबहिनीहरू, आज हामी नवराज विकलाई जुन क्रूरतापूर्वक बनाएर उहाँको हत्या गरिएको छ, त्यसको विरोध जुलुसको बारेमा आज तुलसीपुरमा यो आयोजना दलित नागरिक समाजले गरेको छ। त्यसैले नवराज विक लगायत 5 जनाको मृत्यु भइसकेको छ र एकजना बेपत्ता हुनुहुन्छ। ती समवेदना प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामी मानव भएर बाँच्ने अधिकार सबैलाई हुन्छ, तर यस्ता खालका बहुदलीय व्यवस्था पश्चात हुँदै आज गणतन्त्रमा आइपुग्दा पनि मानव हत्याका कुराहरू धेरै भइरहेका छन् अथवा कानुनमा छुवाछुतलाई हटाउने भनेर उल्लेखित गरिएको छ, तर त्यही कुरालाई आत्मसात गरेर यहाँ विभेद गर्ने कुराहरू भइरहेका छन्। यही नै सबैभन्दा विडम्बना हो, यही नै देशको सबैभन्दा नराम्रो पक्ष हो। त्यसैले हामी मानवलाई संरक्षण गर्ने पार्टीका सबैले सोच्नुपर्ने कुरा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जहिले पनि नेपाली काङ्ग्रेस मानवको संरक्षण गर्नुपर्छ, मानवप्रति कुनै गलत क्रियाकलापहरू, जघन्य अपराधहरू कुनै हुन हुँदैन। यो कुरामा नेपाली काङ्ग्रेस जहिले पनि वकालत गर्छ। हामी मानव अधिकारलाई संरक्षण गर्ने पार्टीको रूपमा हामी खडा हुन्छौँ। हामी त्यही कुरालाई पहिलो मान्यता दिन्छौँ र हामी त्यसैमाथि यो पार्टीलाई बलियो बनोस् भनेर हाम्रा सम्पूर्ण चाहिँ निकायहरूमा हाम्रो त्यो जान्छ, हाम्रो पार्टीले त्यो उद्देश्य बोकेको हुन्छ। तर यहाँ के भएको छ भनेदेखि यहाँ धेरै साथीहरूले अघि धेरै कुराहरू भनिसक्नुभएको छ, म लामो कुरा भन्दैन। तर म के भन्छु भनेदेखि भाषणले मात्रै हुँदैन, चाहे दलितप्रति विभेद गर्ने होला, मानव अधिकारको संरक्षण गर्ने होला, यो कुरा भाषणले मात्रै होइन, व्यवहारमा देखाउन जरुरी छ, गर्न जरुरी छ। अनि मात्र देशको संरक्षण अथवा त्यो देशमा बस्ने सबै नागरिकले आफूलाई सुरक्षा महसुस गर्छ। यहाँ त कुन मान्छे कतिखेर मर्छ त्यो हुने कुराको थाहै हुँदैन। आज हामीले कल्पनै गरेका थिएनौँ कि यसरी के अरे भेरी नदीमा चारैतिरबाट घेरा हालेर चाहिँ भेरी नदीमा यहाँ वास्तविक कुराहरू आउला, तर सुन्नमा आएको घेराबन्दी गरेर भेरी नदीमा फालियो, कुटेर फालियो भन्ने कुराहरू आएको छ। त्यसको तथ्य र सत्य छानबिन हुनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसले जोरदार माग गरेको छ र हामीले अस्ति जिल्ला कमिटीको मिटिङबाट भनेका छौँ, त्यसलाई कहीँ कतै नबङ्ग्याओस्, कहीँ कतै राजनीतिक प्रभाव नपरोस्, त्यसमा शुद्ध मानव अधिकार बाँच्न सक्ने अधिकारलाई आत्मसात गरेर त्यसलाई हरेक पक्षको मानिसले त्यसलाई सत्य र तथ्य कुरालाई अगाडि बढाएर अगाडि ल्याउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। त्यसैले यहाँ धेरै खालका घटनाहरू हुन्छन्। मैले धेरै कुराहरू चाहिँ हेरिरहेको छु, हरेक कुराहरू मैले सुन्छु, तर कहीँ पनि राज्यमा बस्दैमाथि त्यसलाई ढाकछोप गर्ने प्रवृत्ति जनायो भनेदेखि, अगाडि ल्यायो भनेदेखि त्यो राज्य चल्न सक्दैन। त्यसमा जनताले संरक्षण गर्न सक्न, जनताको संरक्षण हुँदैन। त्यसकारण राज्यमा चाहे जोसुकै सरकारमा बसे तापनि राज्यमा बस्ने मानिसहरूलाई जहिले पनि हरेक कुराको पहिलो कुरा त संरक्षण चाहिन्छ मानव अधिकारको, त्यस पछाडि समृद्धि बनाउनेतिर सरकार अगाडि बढ्नुपर्छ। मलाई लाग्छ त्यहाँ एउटा कुरा के भएको थियो भनेदेखि कता कता प्रशासन अथवा राजनीतिक दलहरूको कमी कमजोरी भयो कि त्यहाँनिर भन्ने मलाई लाग्छ। किनभनेदेखि पहिले नै त्यो केस थानामा गइसकेको छ, त्यहाँ सम्झाइ बुझाइ गरेर पठाइएको छ, उमेर नपुगेको भनेर पठाइएको छ, त्यस्तो कुरा सुन्नमा आएको छ। यदि त्यो थियो भनेदेखि त प्रशासन ती नजिक छ, प्रहरी पोस्टहरू ती छ, स्वयं त्यहाँको वडाध्यक्ष ती हुनुहुन्छ, उहाँले सोच्नुपर्छ नि त त्यो कुरा, सम्झाइ बुझाइ गर्न सक्नु पर्थ्यो नि त पहिले नै। तर त्यो मास उठाएर त्यो जघन्य अपराध घटाउनुभन्दा पहिले त्यसलाई सम्झाइ बुझाइ गर्न सकेको भए चाहिँ आज यो अवस्था आउने थिएन नि। तर गलत के भयो भनेदेखि आवेशमा आएर दलितको नाउँमा सारा मान्छे उठेर एउटा युवा केटाहरूलाई त्यहाँ 17देखि 21 वर्षसम्मका केटाहरूलाई यसरी जो जघन्य अपराध गरेर चाहिँ हत्या गरियो, त्यो नै सबैभन्दा अपराध हो। यस्तो अपराधलाई राज्यले सत्य र तथ्य कुरामा कहीँ कतै राजनीतिक दलको प्रभावमा नपरी, कुनै व्यक्तिको प्रभावमा नपरी सत्य र तथ्य घटना बाहिर आयो र तिनीलाई दोषीलाई कटघरामा उभ्याइयो, कानुनी राज्यले चाहिँ उनलाई चाहिँ सजाय दियो भनेपछि मात्रै उनीहरूको आत्मसन्तुष्टि हुन्छ जो पीडित परिवारहरू छन्। त्यसैले म केही कुरा यहाँहरू सबैलाई भन्दै म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पुनः यो घटनाप्रति अत्यन्त घोर विरोध गर्न चाहन्छ, भर्त्सना गर्न चाहन्छ र आइन्दा यस्ता खालका कुराहरूमा सरकार सचेत बनोस् र अब आइन्दा यस्ता खालका कुराहरू बाहिर नआउन्, यस्ता घटनाहरू नघटुन् भन्ने कुरामा सचेत हुनुपर्छ सरकार। र सरकारले आफै बुझ्नुपर्छ, यहाँ त्यस्तो छैन। मान्छेहरू चाहिँ नारा लगाउँदाखेरि हरेक किसिमका जात जातिका नारा लगाउने, तर आफू सत्तामा बसेपछि विभिन्न खालका कुराहरूमा छुट्याउने, राजनीतिक रूपमा छुट्याउने, के अरे जात जातिमा छुट्याउन थाल्यो भनेदेखि देश चल्न सक्दैन, सरकार चल्न सक्दैन। त्यहाँ चाहिँ जुन समिति चाहिँ केन्द्रले गठन गरेको छ सरकारले, त्यो समितिले सत्य तथ्य कुरा के हो त्यो कुरा तुरन्त बाहिर मिडियामा ल्याइदियोस्, त्यो नै सबैभन्दा राम्रो पक्ष हुन्छ। कहीँ कतै त्यो दुईटा टोली जो गएको छ त्यो कतै पनि के अरे प्रभावमा नपरोस्, प्रलोभनमा नपरोस्। यही कुरा तपाईँहरूसँग म राख्दै म नेपाली काङ्ग्रेसको तर्फबाट म पुनः यो दलित समुदायमा जो भएको छ एउटा जघन्य अपराध, यसको अविलम्ब यस्ता कुराहरूलाई चाहिँ रोक्नुपर्छ र यसको बारेमा छानबिन तुरन्त गरेर दोषीलाई चाहिँ सजाय दिने कुरामा अग्रसर हुनुपर्छ सरकार भन्ने कुरा राख्दै म तपाईँहरूसँग पुनः बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रम सञ्चालक दलित नागरिक समाज दाङका सचिव पोषण सेन्चुरीज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, नेपाली काङ्ग्रेस दाङ जिल्लाका अध्यक्ष कीर्तिबहादुर खटप्पा, नगर तुलसीपुरका सचिव माधव ओलीज्यू, नेकपा क्रान्तिकारीका पोलिटब्युरो सदस्य हिरामणि दोखीज्यू, सङ्घीय थरोटका शरण थारूज्यू, समाजवादी पार्टीका दाङ उपाध्यक्ष मोहन ओलीज्यू, मानवता र शान्ति समाजका केन्द्रीय महासचिव सुशील बस्नेतज्यू, वरिष्ठ अधिवक्ता मोहन ढुटालज्यू, मानव सेवाका मानव बस्नेतज्यू लगायत यो कार्यक्रममा उपस्थित मेरा आदरणीय दलित समुदायका अगुवाहरू, दलित अधिकार कर्मीहरू, त्यसै गरी हाम्रा आवाजलाई जनताको समक्ष पुर्याउनको निमित्त आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, प्रहरी सुरक्षामा खटिनुहुने प्रहरी जवानहरू लगायत यो कार्यक्रम उपस्थित सम्पूर्ण दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आजको यो राजनीतिक दलहरूको प्रतिबद्धता कार्यक्रममा उपस्थित भएर सबै राजनीतिक दलले आफ्नो प्रतिबद्धता जारी गर्नुभएको छ र हाम्रा यो समस्यालाई समाधान गर्नको निमित्त एकताबद्ध जनाउन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म दलित नागरिक समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले 5वटा माग राखेर 14 गतेदेखि हामी आन्दोलनमा छौँ। भेरी नगरपालिका वडा नम्बर 8 निवासी मोहन सुनारका छोरा नवराज विक र त्यसै गरी वीरबहादुर मल्लकी छोरी सुषमा मल्लसँगको प्रेम विवाहको कारणले गर्दा गएको अवस्थामा जुन निर्मम तरिकाले हत्या गरिएको छ, त्यो हत्याको विरोधमा दाङमा पनि हामी तुलसीपुरबाट यो आह्वान गरिरहेका छौँ। जबसम्म हाम्रा यी पाँचवटा मागहरू पुरा हुने छैनन् तबसम्म हामी आन्दोलित हुनेछौँ। त्यसैले गर्दा हाम्रा मागहरू छन्, उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ, सर्वोच्च सहित ती अपराधीहरूलाई जन्म कैदको सजाय हुनुपर्छ, परिवारलाई राज्यले दिनुपर्ने क्षतिपूर्ति राज्यले दिनुपर्छ, निष्पक्ष रूपमा त्यो घटनाको छानबिन हुनुपर्छ र सांस्कृतिक आन्दोलनका शहीद हुन् ती 6 जनालाई नै शहीद राज्यले घोषणा गर्नुपर्छ भनेर हामीले पाँचवटा माग राखेर हामी आन्दोलित छौँ।
के कारण मलाई मेरो उसबाट पठाउँछु, यसबाट मेसेज। त्यही त है, अस्ति नै मैले यसो पढाएको बारेमा कन्ट्याक्ट हुन्छ, पठाइरहेको छु, फेरि अक्कल झुक्कलबाट पनि भेटिरहेको छु मैले।
त्यसैले गर्दा हामी आन्दोलित किन भयौँ त भन्दा कसैले साजिद गर्ने, कसैले गलत गर्ने र बङ्ग्याउने ढङ्गबाट यदि कसैले गर्छ भने त्यो खबरदारी गर्नको निमित्त पनि आज हामी यहाँ उभिएका छौँ। हामी बोल्ने मात्रै होइन, आज नेपाल सरकारलाई नेपालमा जातीय भेदभाव र छुवाछुतमा घटेका 12वटा घटना अहिले संसदमा विभिन्न बहसको रूपमा त्यहाँ उठिरहेका छन्। यसै गरी देवदह र जाजरकोटको घटनालाई लिएर संयुक्त राष्ट्रसङ्घले एउटा विज्ञप्ति जारी गरेर नेपाल सरकारलाई भनिसकेको छ कि निष्पक्ष रूपमा छानबिन गरेर ती अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घले पनि बोलिसकेको अवस्थामा छ। त हामी किन यो कुरा माग गरिरहेका छौँ त भन्दा म यहाँलाई धेरै कुरा यहाँको बिचमा राख्दिनँ कि नेपालको संविधानले दिएको अधिकार प्रत्यार्जन गर्दै 65-63को आन्दोलनबाट स्थापित संविधानले दिएको अधिकारको निमित्त यो देशका सरकारले 2065 साल ज्येष्ठ 21 गते पर्सिको दिन यो राष्ट्रलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि पनि राज्यले जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्नको निमित्त अभियान त चलाउनु पर्थ्यो, अभियान चलाउन सकेन। बारम्बार हामी आह्वान गर्न चाहन्छौँ, आज देशको चारौँ अरौँ खरौँ बजेट आइरहेको छ, तपाईँ कहीँ हेर्नुहुन्न कि संविधानमा छ, कानुनमा छ, जातीय भेदभाव गर्नु हुँदैन, यो अपराध हो भन्ने कुरा आज कसले भन्ने, कसले बोल्ने? यो क्या दलितको मात्रै मुद्दा हो? कि हामी दलित समुदायले मात्रै बोल्ने हो, अरूले बोल्ने होइन? त्यस कारणले हेर्नुभयो भने यो लोकतान्त्रिक पद्धतिभित्र आउँदा पनि एउटा अभियान दलित समुदायभित्रको जातीय भेदभाव छुवाछुत अन्त्य गर्नको निमित्त राज्यले एक रुपियाँ पनि बजेट छुट्याउँदैन। जबसम्म आज यो अभियान कारवाही हुन्छ छुवाछुत गर्नेलाई, जातीय विभेद गर्नेलाई कारवाही हुन्छ भन्ने कुरा प्रत्येक नेपालीले जबसम्म थाहा पाउने छैनन्, यसै गरी घटनाहरू भइरहनेछन्। त्यस कारणले गर्दा अहिले हामीले जाजरकोटको घटना यो मानव अधिकारको ठुलो आघात हो, मानव गरिमाको इतिहासमाथिको आघात हो। त्यसैले यो किन गरियो त भन्दा जातको आधारमा गरिएको छ, दलित समुदायको आधारमा गरिएको छ, छुवाछुतको आधारमा गरिएको छ। यसलाई मानवीय अपराधको रूपमा सबैले स्वीकार्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय कानुनले पनि यो मानवीय अपराध हो भन्ने कुरा बोलिसकेको अवस्था छ। त्यस कारणले अर्को कुरा, हामीले 2068 सालमा छुवाछुत कसुर र सजाय ऐन 2068 बन्यो। त्यो ऐनमा पनि थुप्रै खालका अधिकारहरू, थुप्रै खालका कानुनका कुराहरू राखिएको छ, तर त्यो अनुसारको अहिले पनि कारवाही हुन सकिएको अवस्था छैन। त्यही ऐनलाई संशोधन गर्नको निमित्त प्रतिनिधि सभाको जेठ 10 गतेको 1 बजेको बैठकमा सर्वसम्मत रूपमा त्यो ऐन पारित गरिएको छ र 5 बजे गएर यी होनहार युवाहरूको हत्या गरिएको छ। के हो कानुन? के उपवास? के प्रतिनिधि सभा र यो सरकारले गरेको ऐन माने त? यदि सरकारले बुझ्छ भने ती 6 जनालाई मार्ने व्यक्तिहरूलाई 18-20 जनाको किटानी जारी छ, तिनलाई सर्वोच्च जन्मकैद हाल्यो भनेपछि मात्रै तपाईँले संसदले पास गरेको कानुन अनि मानेको हुन सक्छ। यदि कारवाही गरिएन भने त्यो कानुनलाई राज्यले बनाएको कानुनलाई मान्दैन भने छुवाछुत विरुद्धको हक छ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त अहिले फौजदारी देवानी अपराध संहिता आएको छ। त्यो अपराध संहिता अनुसार नै यस्ता अपराध गर्नेलाई सर्वोच्च सहित जन्म कैदको व्यवस्था गरिएको छ र जातीय भेदभाव छुवाछुतबाट घटाउने घटनालाई 6 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना गरिएको छ। हामी यही चाहन्छौँ। दुई पोता कि ज्यान मार्ने अभियोगमा सर्वोच्च जन्म कैदको त्यो ऐन क्रियाशील हुनुपर्छ र छुवाछुत र जातीय भेदभाव गर्ने व्यक्तिलाई 6 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना गरिएको छ। त्यो दुवै सजायलाई मूर्त रूप दिँदै कोही कतै कसैको प्रलोभनमा नपरी प्रहरीले सत्य तथ्य कुरा ल्याओस्। हामी सुन्ने गरेका छौँ, आज हाम फालिएर मारिएको हो। आज भेटाउने मान्छेले पनि हात खुट्टा बाँधिएर फालिएको अवस्थामा छ। डाक्टरको रिपोर्टमा पनि यसलाई मारेर फालिएको छ, कुटी कुटी मारिएको छ भन्ने पोस्टमार्टम रिपोर्टले पनि अगाडि ल्याइसकेको छ। त्यसैले यहाँ धेरै छन्, हामी सुन्ने गर्छौँ, अहिले मिडियामा आइरहेका छन् कि अहिले तिनीहरू त मान्छे मार्न आएका हुन्, तिनलाई समात्नको निमित्त गाउँलेहरू गएको बेला भागेर भेरीमा हाम फालेका हुन्। हामीले हेरेका छौँ कि भेट्ने मान्छेहरू अहिले पनि त्यो भेरीमा, अहिले त के भनौँ श्रावण भदौको भेलमा पनि पौडिने केटाहरू हुन्, पौडी खेल्ने मान्छेहरू हुन्, तिनीहरू आवार पार गर्ने केटाहरू हुन्। तिनीहरू कहिल्यै पनि भेरीमा हाम फालेर डुबेर मर्ने अवस्थामा छैनन्। पौडी बाजहरू उनीहरू, उनका साथमा भएका मान्छेहरूले आज बोलिरहेका छन् मिडियामा। त्यसकारणले घटना कसरी घटेको छ भन्दा म दलितको छोरामा आउन सक्दिनँ। हामीले हेर्नेछौँ दुईटाको कुरा भएको कुराहरू। म आउन सक्दिनँ, म दलितको छोरा हो, तिम्रो स्वीकार्दैन भने केटाले भन्दा भन्दै पनि मेरो पेटमा तिम्रो गर्भ छ, तिमी आऊ मलाई लिन आइजाऊ भन्दा यहाँ केटीको पनि हात छ, म एक्लै आउँछु भन्दा केटाले 10-12 जना लिएर आउनुहोस् भन्ने कुरा छ। यो सबै योजनाबद्ध ढङ्गले त्यहाँको वडा अध्यक्षले योजनाबद्ध ढङ्गले आउँदैछन्, तिमीहरू तयार हौ, हतियार लिएर बस भन्ने योजनाबद्ध ढङ्गले यो हत्या गरिएको छ। त्यसैले यो हत्याको जबसम्म सर्वोच्च जन्मकैदको फैसला अदालतले गर्दैन तबसम्म हामीले यो आन्दोलनलाई जारी राख्नेछौँ। अर्को कुरा, काठमाडौँ माइतीघर मण्डलामा यही विषयलाई लिएर जब जातीय भेदभाव छुवाछुतको यो विरोधमा उत्रिएको बेलामा पनि त्यहाँ प्रहरी दमन भएको छ, साथीहरूलाई चोट लागेको छ, हात खुट्टा भाँचिएका छन्। त्यसैले हामीले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। कृपया सरकारले पनि यो आवाजलाई दमन गर्ने काम नगरोस्। यदि हामी यहीबाट चेतावनी दिन चाहन्छौँ कि यदि वास्तवमा दलित समुदायको जातीय भेदभाव र छुवाछुतको आधारमा गरिएको यो नरसंहारको यदि कानुनी रूपमा उपचार भएन र दोषीले कारवाही पाएन भने सम्झिराख्नुहोस्, यो यहाँ देशका राजनीतिक दलहरूले सम्झिनुहोस्, यो देशका हरेक जातिले सम्झिनु पर्नेछ कि आज यो जातीय मुद्दाको रूपमा जातीय लडाइँ गराउने तर्फ गइरहेका छन्। त्यसैले यहाँ आदिवासी, जनजाति, दलित, ब्राह्मण क्षेत्र लडाएर राजनीति गर्ने मान्छेहरू पनि छन्। त्यसैले गर्दा यो आन्दोलनबाट कोही पनि नेपाली समाज हामी एकताबद्ध छौँ, हामी सद्भाव छ, हामीसँग सद्भाव कायम छ, हामी धार्मिक एकता छ, जातभातमा हामी मेल छ। त्यसैले हामीले यसलाई ब्राह्मण, क्षेत्री, दलित, जनजातिकोमा विवाद नल्याइकन यो आम नेपाली आमाका छोराहरू हुन्, तिनी यही नेपाली समाजका मान्छे हुन्। त्यहाँ जनजातिको छोरो पनि मरिएको छ, क्षेत्रीको ठकुरीको क्षेत्रीको छोरो पनि मरिएको छ। त्यसैले गर्दा यी अपराध गर्ने अपराधीलाई यी नेपालका छोराहरू हुन् भनेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज कुनै पार्टी, कुनै दल, कुनै संस्था केही पनि नभनिकन यी हाम्रै समाजका भाइ छोराहरू हुन् भन्ने कुरा यहाँले सोचेर यो आन्दोलनमा सबैले आफ्नो क्षेत्रबाट एकता जनाएर निर्णायक तहमा पुर्याउनको निमित्त आम नेपाली जनसमुदायलाई हामी आह्वान गर्न चाहन्छौँ। र हाम्रो आन्दोलन जहिले पनि शान्तिपूर्ण हुनेछ। हामी क्रान्तिको बाटोमा, अशान्तिको बाटोमा हामी जाँदैनौँ। त्यसैले शान्तिपूर्ण रूपमा गरिएको आन्दोलन पनि दमन हुन्छ भने त्यसको प्रतिकार गर्न पनि हामी तयार हुनेछौँ। त्यसैले गर्दा आज हामीले राजनीतिक दलको प्रतिबद्धता पाइसकेका छौँ र हामी हेर्नेछौँ हामीले बोलाएको फोरममा, हामीले आयोजना गरेको कार्यक्रममा आएर बोल्न जति सजिलो छ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, सबैले गर्नुभएको छ। तर हेर्छौँ अब हामी यो मुद्दालाई लिएर आफ्ना पार्टीले आमसभा गर्छ गर्दैन, आफ्ना पार्टीहरूले विरोध गर्छन् गर्दैनन्, विरोधका कार्यक्रम गर्छन् गर्दैनन्, त्यसमा दलित सहभाग बोलाएर आफ्ना विचार राख्न दिन्छन् कि दिँदैनन् त्यो हेर्नुपर्ने बाँकी छ। हामीले बनाएको फोरममा आएर बोल्नलाई जति सजिलो छ उहाँ पार्टीले आयोजना गर्नु पर्यो, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीले गर्नु पर्यो, उहाँहरूको दृष्टिकोणलाई अगाडि ल्याएर हामी प्रतिबद्ध छौँ अगाडि भनेर आउन सक्नु पर्यो। त्यसैले गर्दा यो एकबद्धतालाई सँगसँगै लिँदै आगामी दिनमा पनि फेरि पनि हामी सञ्चारकर्मी, अधिकारकर्मी, राजनीतिक दल, सम्पूर्ण नागरिक समाजलाई हाम्रो आन्दोलनप्रति एकबद्धता जनाइदिन आह्वान गर्दै फेरि पनि यो कार्यक्रममा आएर सबैले शोभा बढाइदिनु उपस्थित सम्पूर्ण महानुभावलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो यही भनाइ अन्त्य गर्छु। धन्यवाद।